Hello guys, welcome to back my YouTube channel. फेरि पनि नमस्ते। आज फेरि हजुरको सामु नयाँ ब्लग लिएर उपस्थिति भइसकेको छु। प्लिज अन्त्यसम्म हेरी मन लागेमा सब्सक्राइब, कमेन्ट, लाइक, सेयर गरिदिनु नभुल्नुहोला। लसुनको मालिक, ए मालिक नि यो गृहमन्त्रीले रोपेको हाम्रो गृहमन्त्रीज्यूको लसुन बारी यस्तो छ। हेरेर हरेस खानु आँटेछ, हरेस खानु पर्दैन, फल्दैछ, बेला छ अझै फल्ने बेला। अब अलि पछि यो केमा पाक्छ अरे? माघ फागुनमा पाक्छ नि, यो फागुन अन्त्यमा पाक्छ।
फागुनतिर पाक्छ।
यसमा पनि पानी लगाइदेऊ अहिले।
अहिले भरे हो।
नमस्कार गर्देऊ न।
गर्नु चाहिँ पर्दैन अब।
गर्दा त के बिग्रिन्छ र? यो मेरो हो, मैले खेतला लगाएर रोपेको भन्नु पर्दैन, मैले मेरै आफ्नै यही हातले रोपेको, हातले
यति लसुन खेतला लगाएर रोप्छ होला नि फेरि।
मेरै आफ्नै हातले रोपेको यो।
आफ्नोले त नि अर्काको हातले आएर रोपिदिन्छ।
ल मिलाउ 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 मिलाउ,
नमिलाउ होला अब। यो एकजना माथि तान्दै जानुपर्छ क्या, एकजनाले, अनि एकजना फुकाउनु, एकजना फुकाउनु पर्यो।
कहाँबाट तान्ने? जाउनु तान्ने हो।
अनि यहाँ कसले फुकाउँछ?
म यहाँबाट भिडियो राख्छु एकछिन। हल्लिने रहेछ क्या, कता यता छ नि, कुन कल
ए होइन, यहीँबाट जाँदा भइगयो नि, भरे यता झटार्दा भइहाल्छ नि।
खै मिलाएर देऊ है, फुकाएर भाँच्चेला नि फेरि।
बसिँदैन।
एउटै टुक्रा हो कि दुई टुक्रा छ यो?
एउटै हो, एउटै। खन्ने कि फेरि मुनि मुनि खोला खोला झार्नुपर्छ नि पानी।
माथि ल, माथि नि लैजा नि, कसरी टाल्नु कस्तो झर्दैन हौ। फाइनली गाइस, भर्खर रोपेको साग मर्नु र बाँच्नु भइरहेछ। त्यसको लागि हामीले पानी लिएर आयौँ र अब पानी लाउने सुरसारमा पानी मालिक पानी लाउँदैछन्।
यहीँ छोडिदिनु होला हौ, यहीँ छोडिदिनु, अनि भरे भरे फेरि सारिदिनु, भरे सारिदिनु। सानो पानी होला। यहाँ भरे फेरि अनि यत्रो टालो भिज्छ, अनि फेरि सार्नुपर्छ।
भरे आउनु फेरि
अहिले एकछिनमा फेरि,
ऊ त्यो बिचमा लगाइरहन्छ नि, बिचमा सबैतिर भिजेर गएको हुन्छ, यहाँ चल्दै जान्छ बाटो मुनि।
अहिले फेरि सार्न आउनुपर्छ नि त।
त्यहीँ लगाइदियो।
हुन्छ, भरे फेरि सार्न आउनु।
यो धनियाँलाई पनि पानी लाउने बेला भएको छ। अब यसलाई पनि केही समय पछाडि पानी लगाइन्छ।
आउँछ त।
आलु पनि अब लगभग पाक्नु पाक्नु लाग्यो। कहिले पाक्छ, कहिले पाक्छ अरे यो?
पाक्नु
फागुन,
लागेको त बोट पहेँलो पहेँलो
फागुनमा पाक्छ, फागुन अन्तिममा त पाकिहाल्छ नि। यहाँ पानी लाउनु लाउने
नलाउने, अब फलिगालमा पानी पो लाउँछ,
लगाइदिए त हुन्थ्यो।
लाउँदैन। अब फलिसकेपछि आलुलाई पानी हाल्यो भने त कुहिन्छ।
हो र। ल
अनि अब बुढो भएको साथमा पानी किन लाउँछ?
भर्खर त बोडो हुन्छ, भर्खर यो तरिनु फर्किनु, ए भर्खर तन्नेरी फर्किँदैछ।
अब यसको डेट गइसक्यो।
जेठको भए त यस्तो भयो त, यो फुल्याएको बुढो भएको, यो चाहिँ बुढो भएको है। अब यो चाहिँ यसलाई भन्छ बुढो भएको।
यो भर्खर फुलेको देखेको छैन?
यो फुल्याएपछि बुढो भयो त अब।
फुलेपछि चाहिँ यो त भर्खरको
यिनीहरू भर्खरको यिनीहरू।
मरेपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ बुढो भएको हो।
यिनीहरू भर्खरको। यताबाट यताबाट त्यताबाट होइन, ढल्छ।
किन?
त्यहाँ बाटो छ त।
यत्रो घुमेर आउनुपर्ने। अचम्म गर्छ मान्छे हो नि।
घुम्नु त पऱ्यो, नघुमेर भयो नि त। घुम्नु पर्यो, के के गर्नु पर्यो।
मलाई काट्छ है।
पुग्छ यति बेला नि?
पुग्छ होला, पुग्छ।
हँ? मेरो पनि खाँदैन, सबै छोड्छ सुकाएर।
अर्को मान्छे हुन्छ हौ। म मान्छे अनुसारको काम गर्छ गरिस् त हौ। काम गर्दैन, नहुने काम त खुब गर्न आउँछ नि।
काम गरेर राम्रो छ नि त हाम्रो। ए ढाड दुख्यो मेरो, के हो यो? कसक्क चस्यो त, धेरै हुन्छ क्या?
हुँदैन।
हेलो गाइस, आज काम हामी गएर हामी घरतिर जाँदैछौँ भन
बोक्नु छिटो लु।
भन न भन। हेलो गाइस, आजको काम सिद्धियो, हामी घरतिर जाँदैछौँ भन
अहिले 10 चोटि भन्नुपर्छ अहिले। एकचोटि भन्नु हुन्छ।
भन न भन भन न भन भन न भन।
अहिले भन्नु त भन्नु भयो।
नभन्ने है, नभन्ने है, नभन्ने है।
अनि तपाईँले भन्नु सक्यो त अनि।
तिमीले भन न हौ।
अनि अब मैले के भन्नु, भन्नु नि तपाईँले हो।